Guys, good morning and welcome back to our new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, हामी पनि सन्चै छौँ। तर आजको मुड मेरो एकदम खराब छ। बिहान बिहान उठ्दाखेरि चाहिँ एकदम राम्रो थियो मुड। मेरो फुच्चीले समोसा लान्छु भनेर टिफिन चाहिँ के उसलाई स्कुलमा कहिले परोठा, कहिले समोसा, कहिले के, कहिले दुध पुवा त कहिले के भन्छ रोटी त म कहिले पनि बनाउँदिनँ। अनि त्यसपछि फ्राई राइस अनि त्यसपछि सोयाबिन राइस भुटेर पठाइदिन्छु होइन। अनि आज चाहिँ उसलाई समोसा खान एकदम मन थियो। अनि मम्मी समोसा बनाइदिन टिफिनको लागि भनेको थियो कि मलाई हिजोदेखि नै। सो मैले बिहान बिहान उठेर आलु चनाहरू बोइल गरेँ अनि त्यसपछि आलुलाई फ्राई गरेँ। अनि जिन्दगीमा फर्स्ट टाइम समोसा बनाउँदैछु म। आफू त पहिला न समोसा खाइन्थ्यो न बनाउन त केही ढङ्गै छैन मलाई, किनकि घरमा खासै माइतमा त्यस्तो केही पनि गरेकै होइन कि मैले। बुवाले मन पर्थेन मैले पकाएको तरकारीहरू। सो बुवाले मलाई पकाउन दिनुहुन्थेन कि, अनि मम्मीले पकाउनुहुन्थ्यो प्रायः। अनि त्यही भएर पनि मलाई केही पनि आउँदैन कि खासै। अनि यो चाहिँ यसो युट्युबमा रेसिपी हेरेँ अनि ल न त के नै गाह्रो खर भनेर यसो पकाउन लागेँ। अनि म चाहिँ पिठोकै बनाइदिन्छु भनेर सोचिरहेको थिएँ कि, किनकि मसँग मैदा थिएन। नानी रोएर यहाँ हैरान गर्छ कि, अनि मसँग मैदा थिएन अनि पिठोकै बनाइदिन्छु भनेर सोचेको थिएँ। तर यसो पसलमा गएको, बिहान के लिन गएको थिएँ मैले, अनि मैदा त्यहाँ खुल्ला बेचिरहेको रहेछ। अनि त्यसपछि अलिकति दिन्न भनेर आधी केजी जति मैदा चाहिँ लिएर आएँ। अनि मैदा ल्याएर मैदाकै बनाइदिएँ। अनि मैले रिङ लाइट किनेको छु नि त नयाँ, अनि यसो तलमाथि गर्दै उहाँ देखाउँदै बनाइरहेको थिएँ कि रिङ लाइट बालेर। बिहान बिहान यस्तो गाह्रो हुन्छ, फेरि नानी पनि उता उठिसकेको हुन्छ। अनि यता नानी तल खेलिरहेको हुन्छन्, कहिले कहिले के गरेर हुन्छन्। अनि मैले खाना चाहिँ पकाइसकेको थिएँ, तरकारी थियो रातिकै। अनि त्यही भएर पनि मलाई सजिलो भयो। समोसा बनाउनु पनि यति धेरै टाइम लाग्ने रहेछ फेरि, त्यही पनि बनाइदिएँ। बिचरा चारवटा चाहिँ टिफिन स्कुल लग्यो, दुईवटा बेलुका आएर। जिन्दगीमै फर्स्ट टाइम बनाएको समोसा यस्तो हुन्छ है। कहिले पनि बनाएन मैले आजभन्दा अगाडि। खाए पुगिहाल्यो नि होइन, टेस्ट राम्रो भए पुगिहाल्यो नि, किन सेप राम्रो चाहियो होइन र। अनि भयो मेरो मुड खराब हुने टाइम, किनकि उनीहरू गयो अफिस स्कुल, अनि नानी फेरि बिरामी छ नि त, उसले रुगा लाएर केही खाएकै छैन कि, अनि रातभरि दुध खान्छ, म फेरि खाना खाएको थिएन, यस्तो दिमाग खराब गरिरहेको थिएँ। 11-12 बजिन लागिसकेको थिएँ है, खाना खानलाई फुर्सद थिएन। सबै पाक, मलाई फेरि तातो तातो भात खान मन लाग्छ कि, मलाई त हाम्रो तराईको चामल फेरि सेलाएपछि यस्तो नमिठो हुन्छ नि, त्यो साह्रो न साह्रो हुन्छ। अनि यसले मलाई खानै दिइरहेको थिएन, अहिले पनि भोइस ओभर गर्दा पनि यसलाई चिच्याउनुपर्छ। अनि खाना दिइरहेको थिएन, म त धन्नै केही गरिनँ, मेरो छोरीले रोएर रिसले। अनि भिडियो कस्तो गाह्रो हुन्छ भनेर यसो अन गरेँ। म खासै यस्तो बेलामा भिडियो सिडियो त बनाउँदिनँ, त्यही पनि यसो त्यतिखेर चाहिँ म रिसले पुरा चुर भइरहेको थिएँ नि, यसो बनाइदिएको। अनि पछितिर चाहिँ नानी सुतिन् के, खानासाना खाएर दुध खुवाएर सुताइदिएँ। अनि त्यसपछि काखमै यसो हल्लाएपछि सुतिन् क्या। अनि सुतेपछि चाहिँ फेरि यस्तो माया लाएर, यस्तो माया लाएर, अनि छोरीलाई काखमा च्यापेर यस्तरी हलाउँदै किस गर्दै कति रोएँ भाइ, म त बसेर कति रोएँ। आमा भनेको जात यस्तै हुँदो रहेछ के, पोस्टपार्टम डिप्रेसन भन्छ नि, त्यस्तै हुँदो रहेछ के। तर पहिला चाहिँ पिट्ने बच्चालाई, अनि त्यसपछि अँगालोमा हालेर अनि रुने। यति रोएँ होइन, म त यति रोएँ होइन, किन दुई झापड पिट्यो होला बच्चालाई भनेर, यत्रो सानो बच्चाले के को गल्ती गरेको थियो र, बिचरा बिरामी भएर खाना मानिरहेको थिएन। अनि मैले चाहिँ रिसको झोकमा पिट्दिएँ आफूलाई भोक, मलाई फेरि भोक लागेपछि आँखा देख्दिनँ क्या म, भोक लागेपछि कन्ट्रोलै हुँदैन रिस मेरो, किनकि रातभरि दुध खाएको हुन्छ नानीले, आफूलाई भित्रबाट कस्तो एनर्जी नै पुरै लस भएको जस्तो फिल हुन्छ कि, हिँड्दा पनि ढल्छु जस्तो लाग्छ मलाई, यतिसम्मको गाह्रो हुन्छ। त्यही पनि अब एकछिन जति काखमै लिएर हल्लाएँ हल्लाएँ, अनि बेडमा लगेर सुताउँदा त फेरि उठिहालिन् के, फेरि नानी उठिहालिन्। अनि त्यसपछि के गर्नु, फेरि दुध खुवाएर सुताएँ। अनि त्यसपछि सुतेपछि बल्ल खानासाना खाएँ मैले के। फेरि फेरि रुने रुने फेरि। ल ल हो।
वर्षको छिन् नानी होइन, रातभरि दुध खान्छिन्, राति पनि 2-2 घन्टामा ठ्याक ठ्याक उठेर दुध खान्छिन्। अहिले पनि बजिसक्यो, लगभग 12 हुन लागिसक्यो। बिहानदेखि 3 चोटि दुध खाइसकेँ, सबै काम पनि सकाएँ मैले। फुचीले आज बिहान त्यत्रो खुसी भएर समोसा बनाएर पठाइदिएको, म चाहिँ भात खाएको छैन अहिलेसम्म। एक त बिहानै त रातभरि दुध खाएर होला उठ्ने बित्तिकै भोक हुन्छ, अहिले छोडेकै छैन। म भात खाउँ कि यसलाई खेलाउँ, यस्तो छ हालत। एकछिन त टेम्पर लुज गरेर म त धन्नै केही गरिनँ मैले छोरीलाई, यस्तो हुँदो रहेछ क्या। म फेरि सबै रेकर्ड गर्दिनँ, त्यो रिस उठ्यो बेला मोबाइल कहाँ छ के छ मलाई केही थाहै हुँदैन कि। अहिले पनि सुते। अनि सुताएर खानासाना खाएँ, बल्ल अलिकति दिमाग शान्त भयो। अनि त्यसपछि बेलुकाको लागि मेथीको साग थियो, मेथीको साग केला, यस्तो डिस्टर्ब गर्छ के, सागहरू केलाउन थालेँ बेलुकाको लागि पखालेँ। अनि बेलुका भइसक्यो, उसलाई पस चलाउनु पर्छ यता। खाना चाहिँ केही पनि खाएको छैन, त्यही अलिकति लिटो खाइन् आज। अनि यसरी गाडी हेर्दै खेल्छ यहाँ। सानो भाइ पनि उठ्यो, ओले सानो भाइ उठ्यो उठ्यो गोलो। उसको मम्मी गएको छ के लिन रे, सामान लिन गएको छ, उहाँ पठाउको सामान लिन। अलि उसको आँखा खोल्देऊ न। हो उता छेउमा नजाऊ, आउनुभयो मम्मी, छेउमा नजाऊ, छेउमा नजाऊ, आयुष यता। ए आयुषे, अब यसलाई पिटी खान्छ, अब यसले पिटाइ भेट्छ। यो खोल्दै पुरै पसिना पसिना भइसकेछ त। र त भाइ पुरै पसिना पसिना भइसकेछ। ऐ सानो, ऐ सानो, ऐ सानो,